पछिल्लो 24 घण्टामा नेपालमा २,४७४ जनामा कोरोना संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु। एमाले जोगाउन माधव नेपाललाई अर्को अध्यक्ष बनाउन सकिन्छ भन्दै पृथ्वीसुब्बा गुरुङको भनाई। कांग्रेस महाधिवेशन सबैको नजर नेतृत्वमा, नीति ओझेलमा। शेरबहादुर देउवालाई माधव नेपालको आग्रह, कोर्स करेक्सन गरेर आए केपी ओलीलाई स्वागत गर्नुपर्छ, मन्त्रीहरूलाई थप जिम्मेवारी, गृह मन्त्रालयको जिम्मा विष्णु पौडेललाई। जसलाई दिउँसो थरीथरीका आवाज सुनाइन् उसैले साँझ सन्तोषीको हत्या गरे। केपी ओली र प्रचण्डबीच फोनवार्ता, तपाईभन्दा कांग्रेस सय गुणा वामपन्थी छ। नेपालको पुरानै नक्सा भएको पाठ्यपुस्तक धमाधम बिक्री, माइतीघरमा शिक्षा मन्त्रीको पुतला दहन, जातीय विभेद विरुद्ध प्रदर्शन, सुर्खेतमा असार 17 गतेसम्म निषेधाज्ञा थपियो। राष्ट्रिय सभाको अधिवेशन असार 17 गते आह्वान। परिस्थिति गम्भीर भएकाले 5 पूर्व प्रधानमन्त्रीहरूले वक्तव्य दिएका हुँ भन्दै प्रचण्डको भनाई। संवैधानिक निकायमा 20 पदाधिकारी नियुक्त, लोकसेवा अध्यक्षमा रेग्मी नियुक्त भए। प्रधानमन्त्रीको अहंकारले लोकतन्त्र नै खतरामा परेको छ भन्दै शेरबहादुर देउवाको भनाई। फेसबुकमा फ्यानलाई प्रदीप खड्काको जवाफ, समाचार सेवा प्रचार नगरी गर्दा हुन्छ कि प्रचार गर्नै पर्छ। विद्यालय सञ्चालनबारे के हुँदैछ तयारी, यसबारे पुरै जानकारी। रिक्त मन्त्रालयको जिम्मा प्रधानमन्त्री र 4 मन्त्रीलाई, 5 महानगरको बजेट एकै दिन सार्वजनिक, ललितपुरमा भने विवाद भयो। भूकम्प पीडितहरूले घर बनाउन कार्तिक मसान्तसम्म समय पाउने। कांग्रेसमा भटाभट सभापति दावी गर्दै दोस्रो पुस्ताका नेता, अप्ठ्यारोमा शीर्ष नेता। कोक बहिष्कार गर्ने रोनाल्डोमाथि मैदानमा कोककै जटारो। निषेधाज्ञा उल्लङ्घन गर्ने 2442 सवारी साधन प्रहरीको नियन्त्रणमा। सवारी लाईसेन्स परीक्षा कहिलेबाट खुल्छ, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 2474 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 7235 नमुनाको PCR परीक्षण गर्दा 1577 जना र 4997 जनाको एन्टिजेन परीक्षण गर्दा 897 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 24 जनाको मृत्यु भएको छ भने 2518 जना निको भएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमितको कुल संख्या 6,29,431 पुगेको छ भने जसमध्ये 5,70,958 जना निको भएका छन् भने 8,918 जनाको मृत्यु समेत भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 49,555 रहेका छन्, जसमध्ये होम आइसोलेसनमा 46,502 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 3,053 जना रहेका छन्। मन्त्रालयका अनुसार हाल 736 जना आइसियु र 204 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। गत 24 घण्टामा प्रदेश 1 मा 397, प्रदेश 2 मा 95, बागमती प्रदेशमा 716 तथा गण्डकीमा 218 जना संक्रमित थपिएका छन् भने यस्तै लुम्बिनीमा 116, कर्णालीमा 17 र सुदूरपश्चिम प्रदेशमा 18 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ नेकपा एमालेको विभाजन रोक्ने पहल कदमीमा काठमाडौँ आएका छन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली निकट नेता गुरुङ एमालेका दुवै समूहका अतिवादी सक्रिय भए पनि पार्टी एकता जोगिनेमा विश्वस्त देखिन्छन्। राष्ट्रिय राजनीति ट्र्याकमा ल्याउन भए पनि एमालेको एकता अनिवार्य रहेको बताउने गुरुङ अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई जुनसुकै शर्तमा पनि एक ठाउँमा ल्याउने समेत दावी गर्छन्। विन विनको सिचुएसन नभए द्वन्द्वरत पक्षबीच सहमति हुन नसक्ने तर्क गर्दै गुरुङ भन्छन्, धेरै पर गएपछि मण्डविधि प्रक्रियाले पनि फर्कन समय लाग्छ भन्दै उनले भनेका छन्। नवौं महाधिवेशनबाट निर्वाचित सचिव गुरुङ एमाले मिलाउन र मिल्दा माधव नेपाल प्रधानमन्त्रीदेखि पार्टी अध्यक्ष समेत बन्न सक्ने बताउँछन्। विशेष गरी एमाले जोगाउन माधव नेपाललाई अर्को अध्यक्ष बनाउन सकिन्छ भन्दै पृथ्वीसुब्बा गुरुङले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारीको हेरफेर गरेका छन्। उनले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राखेका छन् भने त्यस्तै उप प्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ र गृह मन्त्रालयको जिम्मेवारी दिएका छन्। त्यसैगरी मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएका छन्। त्यसैगरी मन्त्री वसन्त कुमार नेम्बाङलाई कृषि तथा पशुपन्छी विकास, खानेपानी, भौतिक पूर्वाधार, सञ्चार तथा सूचना प्रविधि मन्त्री र शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। त्यसैगरी मन्त्री लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो भने जेठ 7 गते संसद विघटन गरेका उनले जेठ 21 मा एक उप प्रधानमन्त्री, 9 मन्त्री र 3 राज्यमन्त्रीलाई हटाएका थिए भने उप प्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्यमन्त्री नियुक्त समेत गरेका थिए। 27 जेठमा पनि उनले 7 मन्त्री र 1 राज्यमन्त्री थपेर मन्त्री परिषदलाई 25 सदस्यीय बनाएका थिए। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि नियुक्त भएका मन्त्रीहरूलाई कामकाज गर्न रोक लगाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बाँकी रहेका आफूसहित 5 सदस्यीय मन्त्री परिषद सदस्यलाई थप जिम्मेवारी तोकेका हुन् भने राष्ट्रपति कार्यालयले पनि यसलाई मान्यता दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पुस्तक विक्रेताहरूले नेपालको पुरानो नक्सा र पुरानै पाठ्यक्रमको पुस्तक धमाधम बिक्री गरेको पाइएको छ। यस्ता कतिपय किताबमा मुद्रकको नाम समेत नभएको नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले बताउनु भएको छ। गत जेठ 23 गते शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पुरानो नक्सा छापेको पुस्तक जफत गर्नुका साथै बिक्री नगर्न दिन निर्देशन दिएका थिए। श्रेष्ठको निर्देशनपछि पाठ्यपुस्तक केन्द्रीय अनुगमन समितिको बैठकले नेपालको पुरानो नक्सा प्रकाशित भएको पुस्तकको पानालाई नयाँ नक्सा प्रकाशित गरी संशोधन गर्ने निर्णय समेत गरेको थियो। सरकारले गत वर्ष लिम्पियाधुरा र लिपिलेख सहितको क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेको थियो। अब पाठ्यक्रममा नयाँ नक्सा समावेश गर्नुपर्नेमा विगतको पुरानै नक्सा सहितको पुस्तक बिक्री भएको पाइएको हो। पुस्तक वितरकले बजारमा मौजदात पुरानै पुस्तक बिक्री गरिरहेको भण्डारीले बताएका छन् भने यो वर्ष सरकारले कक्षा 2, 3 र 6 कक्षामा एकीकृत पाठ्यपुस्तक लागू गरेको छ। विशेष गरी नेपालको पुरानै नक्सा भएको पाठ्यपुस्तक धमाधम बिक्री भइरहेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको माइती घरमा जातीय विभेद विरुद्ध दलित अधिकार कर्मी र विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। मान्छे भएर बाँच्ने अधिकार सुनिश्चित गर लेखिएको ब्यानरसहित अधिकार कर्मीहरूले प्रदर्शन गरेका थिए भने संरक्षित विभेद विरुद्ध आम प्रदर्शन तथा हस्ताक्षर अभियान नाम दिएर गरिएको प्रदर्शनमा हाम्रो वर्ण, गोत्र अनि जात भन्दा सबैमाथि अट्ने, अलिकति ठाउँ खोजौँ साथी, जातिवादी राज्यका मुर्दाबाद लगायतका प्ले कार्ड बोकेका थिए। प्रदर्शनकारीका सहभागीहरूले सेतो कपडामा हस्ताक्षर गर्दै अभियानप्रति ऐक्यबद्धता जनाएका थिए भने दलित भएकै कारण काठमाडौँ महानगरपालिकाका 11 बबरमहलकी प्रधान थरकी एक महिलाले आफूलाई कोठा दिन अस्वीकार गरेको आरोप लगाउँदै रूपा सुनारले असार 3 गते जाहेरी समेत दिएकी थिइन्। रूपाको जाहेरीका आधारमा घरबेटी असार 6 गते पक्राउ परेकी थिइन्। पक्राउ परेकी घरबेटी सरस्वती प्रधानलाई छुट्याउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ स्वयं बुधबार महानगरीय प्रहरी वृत्त सिंहदरबार परिसरमा पुगेपछि मन्त्री श्रेष्ठको चर्को आलोचना सुरु भएको छ। नेपाल राष्ट्रिय उत्पीडित विद्यार्थी संगठन र दलित अधिकार कर्मीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको पुतला दहन पनि गरेका छन्। प्रहरीले पुतला खोसेर उनीहरूलाई तितर बितर पारेको थियो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, देशभरका 5वटा महानगरपालिकाले एकै दिन पारेर आगामी आर्थिक वर्ष 2078-79 का लागि बजेट प्रस्तुत गरेका छन्। 6वटा मध्ये ललितपुर महानगरपालिकाले जनप्रतिनिधि विवादका कारण बजेट सार्वजनिक गर्न भने सकेन। आगामी आर्थिक वर्षको बजेटमा अधिकांश महानगरको बजेटमा पूर्वाधार विकास र शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएको छ। यसमा काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 18 अर्ब 95 करोड 77 लाख 12 हजारको बजेट तथा कार्यक्रम नगरसभामा प्रस्तुत गरेको छ। त्यसैगरी पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि 6 अर्ब 27 करोड 75 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। त्यसैगरी विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि 4 अर्ब 10 करोड 3 लाख 38 हजार रुपियाँको बजेट प्रस्तुत गरेको छ। त्यसैगरी वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 55 करोड 39 लाख 37 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ भने त्यसैगरी भरतपुर महानगरपालिकाले गत वर्षभन्दा 65 करोड बढी बजेट विनियोजन गरेको छ। नवनगरसभा आर्थिक वर्ष 2078-79 का लागि 4 अर्ब 81 करोड 12 लाख 65 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। त्यसैगरी ललितपुर महानगरपालिकाले हिजो बजेट पेश गरेको थिएन। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्न बोलाइएको नगरसभाको बैठक बहुमत सदस्यले बहिष्कार गरेपछि बजेट पेश हुन नसकेको बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कोर्स करेक्सन गरेर आए स्वागत गर्नुपर्ने बताएका छन्। विपक्षी गठबन्धनले बिहिबार सम्पादकहरूसँग गरेको अन्तर्क्रियामा नेता नेपालले ओली दक्षिणपन्थी बाटोमा रहेको बताएका छन्। आफूहरू देशमा रहेका सबै सकारात्मक शक्तिसँग सहकार्य गरेर अघि बढ्न चाहेको भन्दै उनले केपी ओलीले पनि आफ्नो गल्ती स्वीकार गर्दै राजीनामा दिन्छन् र कोर्स करेक्सन गरेर स्वीकार गर्नुपर्ने बताएका छन्। विपक्षी गठबन्धनका नेता एवं कांग्रेस सभापति शेरबहादुर देउवातिर हेर्दै उनले भने, मानिस हुन्, कहिलेकाहीँ गल्ती हुन्छ, त्यसलाई स्वीकार गरेर कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागत नै गर्नुपर्छ है शेरबहादुरजी भन्दै उनले बताएका छन्। परिवर्तनका लागि भूमिका खेलेको वाम प्रजातान्त्रिक शक्तिहरूलाई बाइपास गरेर अरूसँगै साँठगाँठ गर्ने र पछाडि लैजाने सोचेको भए सम्भव नहुने समेत उनले बताएका छन्। विशेष गरी कोर्स करेक्सन गरेर आए केपी ओलीलाई स्वागत गर्नुपर्छ भन्दै शेरबहादुर देउवालाई माधव नेपालले आग्रह गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जसलाई दिउँसो थरी थरीका आवाज सुनाइन् उसैले साँझ सन्तोषीको हत्या गरेका छन्। विभिन्न पशुपन्छीको आवाज निकाल्ने कलाले सन्तोषी सुब्बालाई ख्याति त थियो, तर दैनिकी सहज बनेन। धर्मपुत्रीका रूपमा 18 वर्षदेखि कालोपुलमा बसिरहेकी उनी आफ्नै संसार बसाउन चाहन्थिन्। बुवा धनबहादुर तामाङको चप्पल बिक्री गर्ने पेसा पनि निषेधाज्ञाका कारण राम्रोसँग चलेको थिएन। त्यसैले पनि उनलाई आफ्नो खुट्टामा उभिने थियो। युट्युबमा अन्तर्वार्ता लिन आउनेको भिड लागेपछि उनको आत्मबल पनि बढेको थियो भने इन्टरभ्यू आउन थालेपछि उनी घरभन्दा बाहिर धेरै बसिन्। तामाङ भन्छन्, मेरो पनि काममा जानुपर्ने भएकाले धेरै ध्यान दिन पाइन। गत शुक्रबार उनले फर्पिङबाट तामाङलाई फोन गरिन्, भनिन् भोलि म घर आउँछु है। त्यसपछि तामाङको फेरि सन्तोषीसँग सम्पर्क भएन। फोनमा कुरा भएकै थियो, छोरी आउलिन् भनेर उनी कुरिरहे। तर 4 दिनपछि मृत्युको खबर आयो। उनी कहिले घर नफर्किने बाटोमा गइन्। सन्तोषीको शनिबार हत्या भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख चन्द्रकुबेर खापुङ बताउँछन्, उनको शव प्रहरीले दक्षिणकालीबाट बुधबार बरामद गरेको छ भने 24 घण्टा नबित्दै आरोपी 29 वर्षीय सुरेश तिमसिना पक्राउ परेका छन्। तर सन्तोषीका बुवा धनबहादुरलाई प्रहरीले अहिलेसम्म छोरीको हत्याको कारणबारे बताएको छैन। सन्तोषीको हत्या कसरी भयो भन्ने बारे तपाईँहरूलाई हामीले पहिलेको रिपोर्टमा सम्पूर्ण जानकारी भने दिइसकेका छौँ। उनले हत्यारालाई दिनभरि थरीथरीका आवाज सुनाएकी थिइन् भने उसैले साँझ सन्तोषीको हत्या गरेको पाइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभित्र विदेशी शक्तिको चलखेल हुन नपाओस् भनेर 5 पूर्व प्रधानमन्त्रीले सामूहिक अपिल गरेको प्रश्नीकरण दिएका छन्। विपक्षी गठबन्धनले गरेको पत्रकार सम्मेलनमा उनले परिस्थिति गम्भीर भएकै कारण आफूहरूले सामूहिक अपिल गरेको बताएका हुन् भने पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले सामूहिक वक्तव्य निकालेर नेपालका बारेमा नेपालीले नै निर्णय गर्नुपर्ने समेत बताएका थिए। यहाँ प्रत्यक्ष वा परोक्ष विदेशी चलखेल हुन नपाओस् भनेर हामीले अपिल गरेका हौँ भन्दै उनले भनेका छन् भने परिस्थिति गम्भीर नभई त्यो गरेको होइन। मुलुकको पछिल्लो अवस्थाबारे नागरिकलाई जानकारी गराउनै पर्ने भएको भन्दै प्रचण्डले 5 पूर्व प्रधानमन्त्रीले त्यसलाई आफ्नो जिम्मेवारी ठानेको समेत बताएका छन्। हामी छिमेकीसँग राम्रो अपिल होस् भन्ने चाहन्छौँ, तर अनावश्यक चलखेल हामीलाई सही हुने छैन। उनले भनेका छन्, नेपालको मनोविज्ञान, नेपालको संस्कार त्यस्तो होइन। लोकतन्त्र, संविधान र राष्ट्रको चुनौतीका विरुद्धमा जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि सामना गर्ने प्रचण्डले बताएका छन्। उनले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीका लागि विदेशी शक्तिसामु जस्तोसुकै सम्झौता गर्न तयार रहेको भन्दै उनलाई र आफूलाई एउटै नबुझिदिन आग्रह गरेका छन्। विशेष गरी परिस्थिति गम्भीर भएकाले 5 पूर्व प्रधानमन्त्रीले वक्तव्य दिएका हौं भन्दै प्रचण्डले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, फुटबल स्टार क्रिस्टियानो रोनाल्डोमाथि फ्रान्सका समर्थकले कोका कोलाको बोतल प्रहार गरेका छन्। कोक बहिष्कार गर्ने उनीमाथि कोककै बोतलको प्रहार भएको हो। फ्रान्स विरुद्ध दोस्रो गोल गरेसँगै फ्रान्सका समर्थकले रोनाल्डोमाथि कोकको बोतल बियर सहितको ग्लास प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बिहिबार राति भएको खेलमा रोनाल्डोले पोर्चुगलको लागि 2 गोल गरेका थिए भने दोस्रो हाफमा 2-1ले पछि परेको अवस्थामा रोनाल्डोले खेलको 60औं मिनटमा पेनल्टी मार्फत गोल गरेका थिए। खेल बराबरीमा सम्पन्न भएको थियो भने रोनाल्डोले हालै युरोपकै पत्रकार सम्मेलनमा आफ्नो टेबल अगाडिको कोकको बोतल हटाएर पानी पिउन भनेका थिए। सो घटनापछि कोका कोला कम्पनीको सेयरमा गिरावट आउँदा 4 अर्ब अमेरिकी डलर घाटा भएको थियो भने यति बेलामा यो घटनासँगै विश्वभर कोक बाहिर गर्ने रोनाल्डोलाई कोकै झटारो भनेर चर्चा समेत भइरहेको छ। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विद्यालय सञ्चालनबारे तयारी के हुँदैछ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। सरकारले पछिल्लो समयबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो बनाएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। गत मंगलबारबाट निजी सवारी साधन जोरबुजोर प्रणालीबाट सञ्चालनमा आएका छन् भने सबै खाले व्यापार व्यवसाय बार अनुसार खोल्न दिएको छ। तर विद्यालय सञ्चालन गर्ने बारे केही निर्णय भने भएको छैन। वैशाख 16 गतेबाट निषेधाज्ञा जारी भएसँगै सबै शैक्षिक पठन पाठन बन्द भएको छ भने पठन पाठन बन्द भएको करिब 2 महिना भएको छ। भौतिक उपस्थितिमा पढाइ गर्ने सम्भावना नभएपछि सरकारले वैकल्पिक विधिबाट विद्यालयहरूलाई पढाइ सुचारू राख्नु भएको छ, तर यसको प्रभावकारिता देखिएको छैन। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी कोरोना संक्रमण घट्दै गए साउनबाट स्कुल सञ्चालन गर्दा उपयुक्त हुने ठान्छन्। तर यता स्वास्थ्य मन्त्रालयले एउटा नीति बनाएको छ, कुनै पनि जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित भएको अवस्थामा खतरा हुने भनेको छ। त्यसैले भौतिक रूपमा तुरुन्तै राजधानी लगायत देशका सहरी स्थानमा भौतिक रूपमा तत्काल खोल्न गाह्रो हुन्छ। संक्रमित घट्दै गएमा साउन महिना लागेपछि विचार गर्न सकिएला भन्दै बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय विद्यालय सञ्चालन विषयमा अन्यल छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले मन्त्रालयले नभई यो निर्णय कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले लिएपछि मात्रै भन्न सकिने बताएका छन्। विद्यालय सञ्चालन सम्बन्धी थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सुर्खेतमा जारी निषेधाज्ञा असार 17 गतेसम्म लम्बाइएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीको बिहिबार बसेको बैठकले निषेधाज्ञा एक साता थप्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिनुभएको छ। जिल्लामा संक्रमितको दर केही घटे पनि जोखिम कायमै रहेको छ। संक्रमणको चेन ब्रेक नभएसम्म निषेधाज्ञा थप्नु नै उत्तम भएकाले असार 17 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको प्रजिया रिजालले बताउनु भएको छ। त्यसैगरी विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2742वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 754वटा गाडी र 1688वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ पश्चात छाडिने गरिएको छ। त्यसैगरी कोभिड-19 संक्रमणको रोकथाम तथा न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईँको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 272 जनालाई निशुल्क मास्क वितरण समेत गरिएको छ। कार्यक्रम अन्तर्गत हालसम्म जम्मा 4,58,651 जनालाई निशुल्क मास्क वितरण गरिएको बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, यातायात कार्यालयले सेवा पुनः सुरु गरेको भए पनि करिब 2 महिनादेखि बन्द रहेको सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षा दिन चाहनेले अझै केही समय कुर्नुपर्ने भएको छ। निषेधाज्ञा खुकुलो बनाउँदै सरकारले विभिन्न व्यवसाय तथा क्षेत्रहरू बिस्तारै खुकुलो बनाउँदै लगेको छ भने तैपनि ट्रायल खोल्ने भन्ने टुङ्गो देखिएको छैन। यस्तै सेवाग्राहीले लाइसेन्स ट्रायलका लागि केही महिना अझै कुर्नुपर्ने हुन सक्ने भएको बताइएको छ। केही जिल्लामा वैशाख 13 र काठमाडौँमा वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू भएको थियो भने सरकारले निषेधाज्ञा जारी गरेकै कारण ट्रायल परीक्षा पनि बन्द गरिएको छ। यातायात कार्यालयहरूले नवीकरण दर्ता, नामसारी लगायतका सेवाहरू सुरु हुन थालेको भए पनि भीडभाड हुने भएकाले अझै ट्रायल सुरु गर्ने तयारी नभएको यातायात व्यवस्था विभागका निर्देशक डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभएको छ। त्यसैगरी स्कुल कलेज खुलेको दिन सवारी लाईसेन्स खुल्छ भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, दोस्रो पुस्ताका नेताहरूले पार्टी नेतृत्वको दावी गर्न थालेपछि नेपाली कांग्रेसको सभापति बन्ने योजनामा रहेका शीर्ष नेताहरूका लागि चुनौती थपिने भएको छ। भदौको दोस्रो हप्ताबाट नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु हुँदैछ। पार्टी उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, सुजाता कोइराला, कल्याण गुरुङ लगायतले सभापति पदमा प्रतिस्पर्धा गर्ने दावी गरेका छन्। सभापति दावी गर्ने कांग्रेसका दोस्रो तथा तेस्रो पुस्ताका नेता हुन्। विमलेन्द्र, शशाङ्क, प्रकाशमान र सुजाता कांग्रेसका शीर्ष नेताहरूका सन्तान पनि हुन्। सभापतिमा दोहोरिने योजनामा रहेका शेरबहादुर देउवा, एकपटक सभापति बन्ने धोको पालेका रामचन्द्र पौडेल र कृष्ण सिटौलालाई युवाहरूको उम्मेदवारी घोषणाले चुनौती थपिएको नेताहरूको बुझाइ समेत रहेको छ। विशेष गरी कांग्रेसमा बटाबट सभापतिमा दावी गर्दै दोस्रो पुस्ताका नेताहरूले शीर्ष नेताहरूलाई अप्ठ्यारोमा पारेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी गठबन्धन प्रधानमन्त्री फेर्न वा एउटा चुनावका लागि मात्र नभएको बताएका छन्। लामो यात्राका लागि सैद्धान्तिक आधारहरू तय गरेर आफूहरू एक ठाउँबाट आएको उनले बताएका छन्। सम्पादकहरूसँग बिहिबार बसेको छलफलमा उनले गठबन्धनका तीन आधार प्रस्तुत समेत गरेका छन्। पहिलो, संविधानको रक्षा र समयानुकूल परिमार्जन गर्दै लैजाने, दोस्रो, लोकतन्त्रका न्यूनतम मूल्य मान्यताको रक्षा, तेस्रो, राष्ट्रको रक्षा भन्दै उनले बताएका छन्। प्रचण्डले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग 24 जेठमा भएको फोनवार्ता पनि सुनाएका छन्। 23 जेठमा माधव नेपाल समूहलाई एकताका लागि आह्वान गरेका ओलीले भोलिपल्ट प्रचण्डलाई फोन गरेका थिए भने फोनमा ओलीले वामपन्थीको सरकार सिद्ध्याउने, कांग्रेससँग मिलेर सरकार बनाउनेमा पुग्नुभयो होइन भन्दै प्रश्न गर्दै सोधेका थिए। त्यसको जवाबमा प्रचण्डले मैले कांग्रेस त तपाईँ भन्दा 100 गुणा वामपन्थी लोकतन्त्रवादी क्रान्तिकारी भएर आयो, के गर्नुहुन्छ भने कांग्रेस संविधानको रक्षा गर्ने भनेर अडिएको छ। तपाईँ संविधान सिद्धाउन हिँड्नु भएको छ, कांग्रेसले लोकतन्त्रको रक्षा गर्ने भएको छ, तपाईँ लोकतन्त्र सिद्धाउन हिँड्नु भएको छ, त्यसै कारण तपाईँभन्दा कांग्रेस 100 गुणा वामपन्थी छ भन्दै केपी ओली र प्रचण्डबीच भएको फोनवार्तामा प्रचण्डले भनेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नायक प्रदीप खड्काले कोल्ड ड्रिङ्क्सको विज्ञापन गर्दै सामाजिक सञ्जालमा तस्बिर पोस्ट गरेपछि अहिले यसलाई लिएर बहस नै भइरहेको छ। सामाजिक सञ्जालमा कोल्ड ड्रिङ्क्सको किन प्रचार गरेको भनेर प्रश्न सोझाइरहने केही प्रयोगकर्ता रहेका छन् भने केहीले प्रदीपले विज्ञापन गर्ने बित्तिकै प्रयोग गर्नुपर्छ भनेर बचाउ पनि गरेका छन्। तर अधिकांश प्रश्न सोध्नेहरूलाई प्रदीपले जवाब पनि फर्काएका छन्। उनी र उनको तस्बिरमा प्रतिक्रियावादी दिनेहरूबीच सवाल जवाफ नै चलेको देखिएको छ। केही दर्शकले यस्तो समयमा जनतालाई सहयोग नगरी कोल्ड ड्रिङ्क्सको प्रचार गरेर पैसा कमाउन तल्लीन भएको भन्दै उनको आलोचना गरेका छन् भने महामारीको समयमा पनि जनताको साथमा नदेखेको भन्दै प्रदीपको आलोचना पनि भइरहेको छ। उनै प्रदीपले यसमा जवाब दिँदै लेखेका छन्, अक्षरश जाने हो भने भावनाले सहयोग गर्ने हो, भावनालाई सहयोग गर्न आवश्यक पर्छ, भावनात्मक रूपमा जाने हो भने आवश्यक पर्नेलाई पक्कै सहयोग गर्नै पर्छ, बिना प्रचार गर्दा हुन्छ कि प्रचार गरेरै गर्नुपर्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। प्रदीपले अगाडि लेखेका छन्, आफ्नो सामर्थ्यमा भन्दा माथिको सहयोग गर्न जरुरी छ, कसैलाई व्यक्तिगत रूपमा सहयोग जुटाउन मैले अपिल गर्दा मद्दत बढ्छ भने म त्यो गर्छु र गरेको पनि छु, यसलाई म प्रचार भन्दा पनि माध्यमको प्रयोग मान्छु। प्रदीपले आफू राष्ट्रमा परेको भीषण परिस्थितिमा पनि आफू घरमा लुकेर नबसेको जवाब समेत दिएका छन्। उनले लेखेका छन्, भारतमा कोभिडले चरम आतंक मचाउँदा नेपाली चलचित्रको लागि योगदान दिन तल्लीन भएरै काममा लागेको छु भन्दै बताएका छन्। उनले बताएअनुसार प्रेमगीत 3 मार्फत नेपाली चलचित्र क्षेत्रको क्यान्सरको उपचार पत्ता लागोस्, प्रचार नगर्दा योगदान मूल्याङ्कन हुन्न भने मेरो भन्नु केही छैन भन्दै उनले बताएका छन्। विशेष गरी समस्या प्रचार नगरी गर्दा हुन्छ कि हुँदैन भन्दै फेसबुकमा फ्यानलाई प्रदीपले जवाफ दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हालसम्म निजी आवास निर्माण गर्न नसकेका भूकम्प पीडितहरूलाई कार्तिक मसान्तसम्मको समयसीमा दिने भएको छ। प्रधानमन्त्री एवं राष्ट्रिय निर्माण पुनर्निर्माण प्राधिकरण निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको समितिले 19औं बैठकले यस्तो निर्णय गरेको हो। कोभिड-19 महामारी लगायत कारणले कतिपय कारणले पीडितले दोस्रो र तेस्रो किस्ता लिन बाँकी रहेकाहरूलाई समयसीमा बढाउने निर्णय गरेको प्राधिकरणले जनाएको छ। विशेष गरी भूकम्प पीडितहरूले घर बनाउन कार्तिक मसान्तसम्म समय पाउने भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायका पदाधिकारी नियुक्त गरेकी छिन्। संवैधानिक परिषदले वैशाख अन्तिम साता सिफारिस गरेका 20 पदाधिकारीलाई संसदीय सुनाइ बिना नै नियुक्त गरेको हो। गत वैशाख 26 गते बसेको संवैधानिक परिषदको बैठकले लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक आयोगमा 20 पदाधिकारी सिफारिस गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हरि पौडेल सदस्य बनेका छन् भने सुमित्रा श्रेष्ठ पनि सदस्य बनेकी छिन्। त्यसैगरी लोकसेवा आयोगमा माधव प्रसाद रेग्मी अध्यक्ष बनेका छन्। माधव बेलबासे, वीरबहादुर राई, दिनेश सिलवाल, मन्जु कुमारी सदस्य बनेका छन् भने निर्वाचन आयोगमा सुगुन शमशेर जबरा सदस्य बनेका छन्। त्यसैगरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा विपिन राज निरोला सदस्य बनेका छन् भने राष्ट्रिय महिला आयोगमा जया घिमिरे, सविता कुमारी शर्मा, सुन्दर पुर्कुटी पनि सदस्य बनेका छन्। त्यस्तै राष्ट्रिय समावेशी आयोगमा रामकृष्ण तिमिल्सेना, पुष्पराज तिमिल्सेना, मानप्रसाद खत्री पनि सदस्य बनेका छन्। त्यसैगरी आदिवासी जनजाति आयोगमा सूर्यबहादुर गुरुङ सदस्य बनेका छन् भने मधेसी आयोगमा आभा कुमारी सदस्य बनेकी छिन्। थारू आयोगमा उमाशंकर प्रसाद चौधरी, शान्ति मोदी सदस्य बनेका छन्। त्यसैगरी मुस्लिम आयोगमा मोहम्मद शमसुल हक पनि सदस्य बनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनले मुलुकमा लोकतन्त्रमाथि नै खतरा देखिएको भन्दै यस विरुद्ध सङ्घर्षमा उत्रिनु पर्ने बताएका छन्। बिहिबार विपक्षी दलले गरेको पत्रकार सम्मेलनमा उनले आफूले 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमाथि गरेको दावीलाई राष्ट्रपतिले अस्वीकार गरेर लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार गरेको बताएका छन्। प्रधानमन्त्रीको शासकीय अहंकार र स्वेच्छाचारी निर्णयका कारण संविधानै सङ्कटमा परेको भन्दै देउवाले अध्यादेश मार्फत शासन चलाउने, न्यायालय, संवैधानिक निकाय र राज्य संयन्त्रमाथि नियन्त्रण गर्ने प्रवृत्ति प्रधानमन्त्रीमा देखिएको समेत बताएका छन्। कोरोना महामारीबाट जनतालाई सुरक्षित तुल्याउनका लागि जिम्मेवारीपूर्ण पाइला चाल्नुपर्ने भन्दै पहिलो कोरोना खोप लगाएका मानिसहरूमा दोस्रो खोप नपाउने स्थिति सिर्जना गर्ने, बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपत्तिबाट जनधनको सुरक्षाका लागि कुनै पनि पूर्व तयारी नगर्ने जस्ता गैर जिम्मेवार कार्य प्रधानमन्त्रीबाट भएका छन् भन्दै उनले भनेका छन्। विशेष गरी प्रधानमन्त्रीको अहंकारले लोकतन्त्र नै खतरामा परेको छ भन्दै शेरबहादुर देउवाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक असार 17 गते बिहिबार अपराह्न 4 बजेका लागि बैठक आह्वान गरेकी छिन्। सरकारले असार 10 गते राष्ट्रपति भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। यसअघि राष्ट्रपति सभाको अधिवेशन 2077 पुस 26 गते अन्त्य भएको थियो भने संसद अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसकारण 6 महिना पुग्नुभन्दा करिब 10 दिन अगाडि असार 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान भएको हो। राष्ट्रिय सभा भने विघटन नहुने संवैधानिक व्यवस्था रहेको छ। विशेष गरी राष्ट्रिय सभाको अधिवेशन असार